सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आज एउटा विशेष भिडियो छ, किनकि म दैलेख आइपुगेको छु र दैलेखको एउटा विद्यालयमा आइपुगेको छु। श्री महादेव माध्यमिक विद्यालयमा आइपुग्दाखेरि चाहिँ यहाँ भाइ बहिनी उनीहरू हुनुहुँदो रहेछ। एकदमै मिठो मिठो गीत गाउने भाइ बहिनीलाई भेटेको छु। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले भनिदिनु होला, कसको स्वर राम्रो छ। तिनजना मसँग हुनुहुन्छ, अब कसको स्वर राम्रो लाग्छ त्यो कमेन्ट गरिदिनु होला। कमेन्टमा भनिदिनु होला कि उहाँको स्वर चाहिँ राम्रो छ, उहाँ योग्य हुनुहुन्छ गायक बन्न, त्यो खालको एउटा कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र संसारभर छरेर बस्नुभएका नेपालीसम्म पुर्याइदिनु होला, ताकि उहाँहरू पनि भोलि कलाकार बन्न सक्नुहुनेछ। तपाईँहरूकै मायाले गर्दा हुने हो यो सबवटा कुरा। र पक्कै पनि तपाईँहरूको ठाउँमा नै आएर हामी यस्तै प्रतिभा, नयाँ नयाँ प्रतिभालाई स्थान दिने गर्छौँ। हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। करिब 1,50,000 सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब यो बेला भने म तिनजनालाई स्वागत गर्छु। सबैलाई नमस्कार है त।
नमस्कार।
सबैले क्यामेरालाई नमस्कार गरिदिनु पर्यो है त। हुन्छ ल दर्शकलाई
नमस्कार।
अब सबैले आफ्नो परिचय म माग्छु होइन। नानीको नाम?
निर्मला रावल।
निर्मला रावल। यता?
ललिता रावल।
ललिता रावल। दिदी बहिनी हो?
फुपूको छोरी, मामाको छोरी।
मामा छोरी हो। अनि भाइको नाम?
रमेश विक।
रमेश विक।
हजुर।
अब तिनैजनाको मैले अघि अफ क्यामेरा स्वर सुनेको छु होइन, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब सुरुवात चाहिँ तपाईँहरूको गीतबाटै गर्नुपर्छ। अब कसले सुरुमा गाउने, त्यहाँ कोबाट सुरु गर्ने? नानीबाट गरौँ हुन्छ? कुन गीत गाउनुहुन्छ?
गोजीमा।
गोजीमा दाम छैन? ए ल ल ल।
केही गीत गाउने तिमी छ र बाँच्छ।
ल।
चिठी त लेखे मयूरको पल्ले पठाउन काम छैन, चिठी त लेखे मयूरको पल्ले पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउले, अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउले, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। यति नै।
यति नै आयो है। अनि नानीले यो चाहिँ कहाँबाट सिक्नुभएको थियो गीत?
मोबाइलदेखि।
मोबाइलदेखि। कसको मोबाइल, आफ्नै छ कि मम्मीको मोबाइलबाट?
दिदी।
दिदीको मोबाइलबाट। अनि मोबाइलबाट सिक्दा चाहिँ के शब्दहरू चाहिँ लेखेर सिक्नुहुन्छ कि त्यतिकै सुनेर?
त्यत्तिकै सुनेर।
ए त्यही भएर अलिअलि मिस्टेक हुन्छ हो कहिलेकाहीँ, हो? मिस्टेक भएको भएन अघि गाउँदा?
भयो।
भयो अलिअलि होइन। अब त्यो प्र्याक्टिस गर्नुपर्छ है त। अब तपाईँको गीत है त। यता नानीको कुन गीत गाउने?
लोकगीत।
लोकगीत। सुरुमै लोकगीत गाइदिने? आधुनिक चाहिँ आउँछ आउन्न?
आधुनिक
आउँछ?
नै
आउँदैन? त्यसो भए लोकगीत गाउन मन लाग्छ होइन। ठिक छ, कुन गीत सुनाउनुहुन्छ अब?
अघिको।
हुन्छ हुन्छ हुन्छ। कि एकछिन सम्झिने उता म सोध्छु नि त, हुन्छ? ए गाउने ल।
हे हे मध्यरातिमा घर छोडिने पार्यौ, घर छोडिने पार्यौ, दियो धोका दुखी मन बिगार्यौ, ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। हो संसारबाट एक्लिनु परे नि, एक्लिनु परे नि, माया गर्छु म आफै मरे नि, ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
यति त्यो नै आयो नि त। अब एकदमै राम्रो छ तपाईँको स्वर त, एकदमै मिठो। तपाईँलाई धेरै लोकगीत गाउन मन लाग्छ हो?
हजुर।
ए भनेपछि तपाईँको स्वर पनि लोकगीतलाई अलिक म्याच खाँदो रहेछ नि त हो। ठिक छ। को फेभरेट लाग्छ नि गायिका गायिकाहरू लोकगीतमा?
लोकगीतमा
को मनपर्छ? सम्झिनै पऱ्यो होइन त, के एकछिनमा सोध्छु नि त म। यता भाइले गीत गाउन लाउँछु है त, हुन्छ? ल भाइले पनि गाइदिनु पऱ्यो। तपाईँले चाहिँ अब कुन कसको गीत गाउनुहुन्छ सुरुमा?
म लोकदोहोरीमा गीत गाउँछु।
लोकदोहोरी? लोकदोहोरी? ए भनेपछि तपाईँ पनि लोकदोहोरीमा रुचि छ कि आधुनिकमा रुचि छ?
दुवैमा छ।
दुवैमा छ होइन त।
हजुर।
ठिक छ, अब लोकदोहोरी सुनाइदिनु न त ल।
तिमी छौ र बाँच्या छु कसो ए कसो, तिमी जीवन तिमी नै बस्यो, पर्ने छैन जीवन भर रुन। तिमी मेरो मुटु हौ, तिमी बिना बाँचिदिन, सुन ए सबैले सुन। तिमी मेरो मुटु हौ, तिमी बिना बाँचिदिन, सुन ए सबैले सुन। यति नै हो।
यति नै आउँछ होइन। भनेपछि तपाईँलाई पनि लोकगीत पनि मनपर्छ, आधुनिक पनि मनपर्छ भन्नुभयो होइन। गायक गायिका चाहिँ को मनपर्छ नि?
पुष्कल शर्मा।
पुष्कल शर्मा मनपर्छ।
हजुर।
अनि अरू गायिका?
अशोक दर्जी।
अशोक दर्जी गायक मनपर्छ। अशोक दर्जीको मन बिनाको धन पनि आउँछ त्यसो भए गीत गाउन?
त्यो आउँदैन, अर्को
चौरीको चाम्रो छुर्पी आउँछ कि अर्को झिलामा फुलौँ भन्ने हो?
त्यो मन फाटे सिउनेर भन्ने।
ए भनेपछि त्यो अशोक दर्जीको त होइन नि त त्यो गीत त,
कसको टङ्के बुढा थियो कि कसको थाहै नाम थाहा छैन।
अरूकै हो होइन? नाम थाहा छैन होइन, तर त्यो गीत आउँछ।
हजुर।
म चाहिँ एकछिनमा म गाउन लाउँछु ल। यता नानीको पालो। अब नानीलाई चाहिँ को मनपर्छ नि सबैभन्दा? गायक गायिका चिन्नुहुन्छ कि हुन्न, के छ?
अशोक दर्जी।
अशोक दर्जी मनपर्छ। अनि मन बिनाको धन त गाउनु भएन त अनि अघि सुरुमा अशोक दर्जी त्यो चाहिँ आउँदैन।
त्यो चाहिँ आउन्न।
कुन चाहिँ गीत आउँछ अशोक दर्जीको?
चौरीको चाम्रो छ।
चौरीको चाम्रो छुर्पी आउँछ, त्यसो गाइदिनु न त ल।
आँखुमा है है है, आँखुमा है है, चौरीको चाम्रो छुर्पी, तिमी भन्दा सुपर ब्युटी कोही छैन संसारमा, कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा।
यति आउँछ होइन त। भनेपछि अनि तपाईँहरू अब यहाँ स्कुल पनि आउनु पऱ्यो होइन, अनि घरमा चाहिँ पनि काम गर्नुपर्छ होला। काम गर्नुहुन्छ हुन्न?
आउँछ।
काम गर्नुहुन्छ होइन। भनेपछि अनि स्कुलमा आउनु पऱ्यो, काम गर्नु पनि गर्नु पऱ्यो। अनि कहिले गीत गाएर प्र्याक्टिस गर्ने त? अनि कहिले कहिले गाउनु फुर्सद भएको बेला?
फुर्सद भएको बेला
कहिले फुर्सद हुन्छ त?
शनिबार
शनिबार। सबैले हो त्यस्तै हो, शनिबारै गाउने हो? ए अनि शनिबार मात्रै गाएर त अनि प्र्याक्टिस नहोला नि त, के छ अरू?
यसो
विद्यालयको कार्यक्रममा पनि गाउँछौँ शुक्रबार।
विद्यालयको कार्यक्रममा पनि गाउनुहुन्छ है?
हजुर।
गोठाला गएको बेला, गोठाला गएको बेला अनि।
ए भनेपछि कहाँ कहाँ? गोठालोमा गएको बेला पनि।
हजुर।
भनेपछि तपाईँ गोठालो पनि जानुहुन्छ?
हजुर।
घरमा गाईबस्तु चराउन जानु पऱ्यो होइन त? ठिक छ। त्यसो भए त्यही गुनगुनाको भरमै गाउनुहुन्छ। अब सङ्गीत क्लास भनेर त्यसै सङ्गीत सिक्नु त भएको छैन होला, यहाँ त कहाँ सुविधा छ होला र होइन त्यो त। ठिक छ। अब नसिकेर पनि तपाईँहरूले सिक्नुभयो भने त झन् अझै राम्रो हुन्छ होइन, त्यो पनि पछि हुन्छ। अहिले चाहिँ कति कतिमा पढ्नुहुन्छ नानी? कतिमा पढ्नुहुन्छ?
8 8
8मा। अनि यता 9, यता
9 क्लास।
8।
8मा होइन। भनेपछि सबैको अब अहिले 8मा पढ्नेले त डिस्ट्रिक्ट लेभल आउँदैछ होला। अनि तयारी कस्तो छ नि अब?
ठिकै छ,
हल्का भइरह।
हल्का भइरहेछ। तपाईँको चाहिँ कस्तो रिजल्ट भएको थियो पहिला जिल्ला स्तरीयमा?
राम्रो।
राम्रो भएको थियो।
हजुर।
ए भनेपछि पढाइमा चाहिँ तपाईँहरूको कस्तो छ नि? अब गीतमा त राम्रै गाउनु हुँदो रहेछ होइन, पढाइमा चाहिँ
ठिकै छ पढाइ पनि ठिकै छ,
नानीको कस्तो छ?
ठिकै छ।
ठिकै छ। तपाईँको ठिकै छ?
मेरो पनि ठिकै छ।
यता ठिकै छ है।
ठिकै छ पढाइ पनि।
भनेपछि अब पछि गायक बन्ने कि अरू नै कुरा बन्ने सोच्नुभएको छ नि, के छ?
बनाएसम्म गायक।
ए भएसम्म गायक बन्ने होइन त? यता यता
मेरो पनि त्यही छ।
त्यही भएसम्म गायक।
भएसम्म गायक बन्ने, त्यही भएर त गीत गाउने हो त होइन। ठिक छ। अर्को अब गीत सुन्नुपर्छ। अब म चाहिँ त्यहाँ बिचबाट सुरु गरौँ कि उताबाट सुरु गरौँ? जताबाट पनि भयो भने चाहिँ होइन। तपाईँले पनि गाइदिनु न त, कुन गीत गाउनुहुन्छ? तपाईँले त अघि छक्का पन्जाको गीत पो राम्रो गाउनुभएको थियो त, त्यो गाइदिनु है त फेरि। ल
यता न उता जान्छौ कता पर्यौ मेरै फेला, यता न उता जान्छौ कता पर्यौ मेरै फेला, हाँसेर गाँस्ने माया लाउने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। बजाएर बाजा लिन आयो राजा, बजाएर बाजा लिन आयो राजा, छोडेर आऊ माइती घर नमानेर केही डर, छोडेर आऊ माइती घर नमानेर केही डर, तम्रा नाममा साडी दिम्ला हाम्रा नामका घर, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। यति नै हो।
यति नै आउँछ होइन? एकदमै राम्रो छ, तपाईँले यो एकदमै मिठो गाइदिनु भयो होइन। अब यहाँ सबैजना हुनुहुन्छ, अब तपाईँहरूले त पढ्नु पनि भइरहेको छ यता होइन, पछि गायक बन्ने इच्छा छ। अब अन्य कुरामा चाहिँ के केमा रुचि छ? अन्य कुरामा के केमा रुचि छ? यता नानीले भनिदिनु पऱ्यो। गाउन बाहेक अब पढ्न बाहेक केमा रुचि छ अरू?
मलाई पढ
गाउन र पढ्न बाहेक नाच्नमा हो
हुन्छ।
भनेपछि म अहिले गीत गाउँछु, नाच्ने हो यहाँ? अहिले पनि ननाच्ने है। अनि कहाँ नाच्ने त अब?
विवाह पढाइ बेला यस्तै।
बिहे परेको बेला नाच्नुहुन्छ भनेपछि नि के भन्नुहुन्छ नि बिहेमा नाच्दाखेरि चाहिँ अब के भन्नुहुन्छ अरूले हेर्नेहरूले चाहिँ?
खै थाहा छैन।
राम्रो भन्नुहुन्न? थाहा छैन। ठिक छ। अनि तपाईँलाई केही अरूमा रुचि छ कि छैन? के छ?
नाच्न।
नाच्नमै हो भनेपछि दुईजनै नाच्नुहुन्छ क्या बिहा परेको बेला हो?
हजुर।
हो। अनि के भन्नुहुन्छ नि अरूले हेर्नेहरूले चाहिँ?
अति राम्रो छ भन्नुहुन्छ।
ए तपाईँ चाहिँ नाच्ने पनि अनि गीत गाउने पनि भनेपछि बिहेमा त तपाईँ यहाँ गाउँमा हुँदाखेरि नगई त नहुने रहेछ त्यसो भए है।
हजुर।
प्रायमा त्यहीँ जानुहुन्छ अनि गाउनुहुन्छ नाच्नुहुन्छ होइन, सबैको राम्रो भन्नुहुन्छ त्यसो भए। यता चाहिँ तपाईँलाई नाच्ने इच्छा छ कि छैन?
छैन,
छैन। अरू केमा तपाईँलाई रुचि छ?
मेरो एक कलाकारमा पढाइमा।
कलाकार र पढाइमा है।
हजुर।
अनि यसो खेलहरूमा पनि होला नि त युवा, अब अलिकति फुटबलहरू भलिबलमा रुचि छ।
खेलमा त भलिबलमा रुचि छ। हजुर।
अनि कहिलेकाहीँ खेलिन्छ खेलिँदैन? अब यहाँ ग्राउन्ड छ होइन, स्कुलमा प्रतियोगिता होला के छ?
खेलिन्छ स्कुलमा अनि प्रतियोगिता हुन्छ शुक्रबार।
ए कहिलेकाहीँ खेलिन्छ होइन त।
हजुर।
अनि त्यस्तो फर्स्ट अब्बल आइएको छ कि छैन अहिलेसम्म?
छ।
छ होइन त।
हजुर।
ठिक छ। त्यसो भए त तपाईँले खेलमा पनि रुचि छ, पढाइमा त अब रुचि हुनै पऱ्यो यो उमेरमा होइन। अब एससी 2 वर्ष पछाडि आउँछ होइन त। ठिक छ। अब फेरि पनि गीत सुन्नुपर्छ। गीत गाउन त त्यस्तो उयो लाग्दैन नि, घाँटी दुख्ने भन्ने त छैन?
लाग्दैन।
छैन होइन त। गीत गाउन रुचि छ भनेपछि अर्को गीत अब म बिचबाट सुरु गर्छु है त। तपाईँले गाइदिनु पऱ्यो। अब कुन गीत गाउनुहुन्छ?
लोकगीत।
लोकगीत फेरि
आधा मुटु चिरेर दिन्छु म, तिमीले छोडे पागल भइन्छु म, हरेक पलमा तिम्रै साथ पाए, लाखौँ पीडा सहन्छु, तिम्रै बनिरहन्छु, आफ्नो याद पराई ठान्न चाहे।
यति आयो होइन त। अनि जस्तो अब स्कुलमा प्रतियोगिताहरू पनि होला होइन, अब तपाईँहरूको यति राम्रो स्वर छ होइन, सर मिसले पनि राम्रै भन्नुहुन्छ होला। प्रतियोगिताहरूमा चाहिँ यस्तो भाग लिनुभएको छ कि छैन? अनि भाग लिएर के आउनुभएको छ त्यस्तो प्रथम दोस्रो त्यस्तो के छ? यताबाट ल सुरुमा भाग लिनुभएको छ कि छैन?
लगेछ।
अनि के भन्नुभएको थियो?
दोहोरीमा फर्स्ट।
दोहोरीमा फर्स्ट होइन भनेपछि त दोहोरी पनि गाउनुहुन्छ हल्का।
हल्का।
कस्तो गाएर चाहिँ फर्स्ट हुनुभएको थियो त? सुन्न मिल्छ अहिले? मिल्दैन कि मिल्छ? ल गाइदिनु। मिल्दैन भने म उता सोध्छु नि त, हुन्छ? ए अनि तपाईँको चाहिँ के छ त?
प्रथम भन्ने रे। हजुर।
प्रथम हुनुभएको थियो भनेपछि त तपाईँ त एकदमै राम्रो स्वर छ, प्रथम हुनुभएको थियो लोकदोहोरीमै होला।
हजुर।
ए भनेपछि कस्तो कुन गाएर चाहिँ तपाईँ प्रथम हुनुभएको थियो?
म अघि गएको थिएँ त्यही हजुर, एक्लो परानी भन्ने त्यस्तै।
अलिकति सुनौँ न थोरै।
अनि अघि गएको थिएँ।
ए अघि गाउनुभएको थियो? ए मलाई त फेरि लोकदोहोरी त्यति थाहा छैन है। ए म चाहिँ अर्को गीत सुनाइदिनु न त त्यसो भए। ल सम्झिने हो एकछिन, म उता सोध्छु त्यसो भए, हुन्छ? एकछिन सम्झिनु न त। ल एकछिन अप्ठ्यारो भयो। तपाईँले कुनै गीत सम्झिराख्नु भएको छ अहिले गाउने?
सम्झेको छु।
कुन गाउनुहुन्छ?
चलचित्र
चलचित्रको हो भनेपछि मैले चलचित्र तपाईँले भनेपछि मैले सम्झेँ है त। यहाँ चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ नि तपाईँहरूले? के हेर्नुहुन्न घरिघरि मोबाइलमा?
मोबाइलमा हेर्छु,
मोबाइलमा चाहिँ तपाईँ मोबाइलमा
मोबाइलमा।
मैले पनि मोबाइल
कुन हेर्नुभएको थियो पछिल्लो समय? भर्खरै हेरेको कुन हो?
भर्खर हेरेको। अनि एउटा सालको पातको।
त्यो हेर्नु। अनि यता
हेरेन।
हेरेको छैन तपाईँले?
नाइ।
सोच्दा सोच्दै हराउँछु।
ए त्यो फिल्म चाहिँ हेर्नुभएको थियो होइन?
हजुर।
ए ठिक छ। ल कुन गीत गाउने रे अहिले?
यही गीत गाउँ। सोच्दा
यही गीत गाउने हुन्छ ल,
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने तिमीले छुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छु भने तिमीले छुन्छु भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। यति नै हो।
यति नै आउँछ होइन? चाहिँ एकदमै। अनि तपाईँको चाहिँ मैले सोध्नै सोधिनँ, प्रतियोगिताहरूमा भाग लिनुभएको छ छैन, अनि के हुनुभएको छ, के छ?
लेखेको छु हाजिर जवाब मैले।
हाजिर जवाबमा चाहिँ लिनुभएको छ।
हजुर
भनेपछि तपाईँलाई अन्य गाउनुभन्दा पनि अन्यतिर पो रुचि छ क्या हो, त्यो अलिक धेरै हो?
होइन,
ए होइन, ठिक छ त्यसो भए ल। अनि यहाँमध्ये अब प्रायः तपाईँहरू खेलमा पनि हुनुहुँदो रहेछ होइन, यता त नाच्ने उता खेल्ने होइन, भनेपछि गायक पनि पछि बन्ने। अब त्यस्तो अवसर कसैले दिनुभयो भने, कसैले चाहिँ म काठमाडौँ लगेर चाहिँ रेकर्डिङ गराउँछु भन्नु भने जानुहुन्छ कि हुन्न?
जान्छु।
जान्छ।
जान्छु। यता जानुहुन्छ।
जान्छु।
अनि तपाईँहरूको फ्यामिलीमा चाहिँ को को हुन्छ, म त्यो सोध्छु है त, अब सबैलाई यताबाट सोध्छु, फ्यामिलीमा को को हुनुहुन्छ परिवारमा?
बुवा मम्मी दिदी बहिनी भाइ अनि हजुरबुवा हजुरआमा।
अनि सबैले गीत गाउनुहुन्छ?
नै
गाउनुहुन्न, नानीले मात्रै हो। अनि यता चाहिँ को को हुनुहुन्छ?
मम्मी, दादा, बजै अनि भाइ, दिदी।
दिदी हुन्छ। अरू कसैले गीत गाउनुहुन्छ कि हुन्न?
दिदीले पनि गाउनुहुन्छ, दादाले पनि गाउनुहुन्छ, भाइले पनि गाउँछ।
ए भनेपछि परिवार नै गायक हो क्या हो?
हजुर।
ए भनेपछि उहाँहरूले चाहिँ अनि गीत रेकर्डहरू गराउनु भएको छैन, के छ कि गाउँमा गाउने मात्रै हो?
गाउँमा गाउनुहुन्छ, पहिला त स्कुल पनि गाउनुहुन्थ्यो, स्कुलहरू छोडिदिनु भएको।
अँ ए छोडिदिनु भएको होइन?
हजुर।
ए ठिक छ, त्यसो भए सबैले अनि सिकाउनुहुन्छ कि हुन्न त कहिलेकाहीँ सोद्धाखेरि यसो दाईहरूले सिकाउनुहुन्छ, दिदीहरूले सिकाउनुहुन्छ होइन त?
सिकाउनुहुन्छ। हजुर।
ठिक छ। अनि भनेपछि फुल्ली सपोर्ट गर्नुहुन्छ घरबाट गर्नुहुन्छ होइन त? यता को को हुनुहुन्छ फ्यामिलीमा?
घरमा बुवा मम्मी भाइ दाइ हजुरबुवा हजुरबुवा आमा सबै,
भनेपछि अनि सबैजना हुन्छ, कोही गीत गाउने हुन्छ कि हुन्न घरमा चाहिँ?
कोही पनि हुनुहुन्न।
कोही पनि हुन्न, तपाईँ मात्रै हो गीत गाउने?
न हजुर
ए भनेपछि नि कहिलेकाहीँ बुवा हजुरबाहरूले गाउनु लाउनुहुन्छ हुन्न, लु गा त म सुन्छु अलिकति कस्तो गाउँछ भनेर भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि कुन गीत गाएर सुनाउनुहुन्छ प्रायः?
मैले कुनै आधुनिक कुनै चलचित्र जस्तै।
त्यस्तैहरू सम्झ।
हजुर।
जस्तो अब चलचित्रको कुरा गर्दा चलचित्रको गीत चाहिँ गाउनुहुन्न तपाईँ दुईजनाले? यता के आउँछ, कुन गीत आउँछ चलचित्रको?
गाउँछ। त्यही हो अघि दुईटा
अघि गाएको। अब अर्को कुनै छ होला नि त, अरू अरू पनि, अरू छैन? अरू कुन गीत आउँछ त अहिले अब सम्झिराखेको कुनै?
सम्झाउ, त्यसै धेरै सुन्दैन। अघि गाएको एउटा गोजीमारा अनि सालको पातको
ए अनि अन्य अन्य आधुनिकहरू पनि आउँछ होला नि त। अब सक्यो, यति आउँछ? अनि यति गाएर त पछि गायक हुँदैन होला नि त फेरि सोच्ने।
अरू सोध्छु
यता तपाईँले सम्झिराख्नु भएको छैन कुनै गीत? ल एउटा कुनै।
उकाली चढौँला ओह्राली झरौँला, साथी भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, हिउँनी चढौँला तपस्या नै गर्न परे त्यो पनि गरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। यति नै।
यति नै आउँछ होइन त? तपाईँको त अहिले मैले तपाईँलाई सोध्न मन लाग्यो, बोल माया चाहिँ आउँछ हुन्न? लोक लोक अँ आउँछ,
बोल एक वचन बोल भन्ने, तिम्रै
हल्का हल्का
हल्का आउँछ।
बोली छ मलाई अनमोल भन्ने, तिमी मलाई
अँ हो, मैले सम्झिराख्नु भएको रहेछ। तपाईँले चाहिँ आउँदैन? तपाईँलाई आउँछ आउन्न?
हल्का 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 आउँछ।
हल्का हल्का आउँछ, हल्का हल्कै गाइदिनु न त्यसो भए, थोरै दुई लाइन भए पनि।
कन्ठै नपाडी गीत कन्ठ। तिम्रै बोली छ मलाई।
आएन हो क्या हो? आएन? ठिक छ, म यता गाउन लाउँछु, एकछिन सम्झिनु न त, हुन्छ कि यता सम्झिसक्नुभयो?
हल्का सम्झिन
हल्का सम्झिनु लागेछ। अनि कहिले सम्झिनु त? अब इन्टरभ्यू सकेर सम्झिने होला हो?
एउटा गाउँछ,
एउटा गाउने ल
आकाशैमा उडिजान।
ल ल ल।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई। धनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई। दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त फुन्सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै।
यति नै आयो नि त। ठिक छ, एकदमै मिठो गाउनुभयो है, एकदमै मिठो छ। अब पछि गायिका बन्ने, अब अहिलेदेखि नै धेरै प्र्याक्टिस गर्नु पऱ्यो नि त अलिक, हुन्छ? धेरै प्र्याक्टिस गर्नु है त अबदेखि चाहिँ।
हुन्छ।
तपाईँले अब कुनै सम्झिसक्नुभयो कि भएन, के छ?
बोल माया,
बोल माया, ल अलिकति।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सती जाम स्वर्ग यो निर्धन सन्तान हुर्केछ पेटमा, पेटकोलाई सन्तान देखाएर आउँछु पर्खे है गेटैमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। भयो।
यति आयो नि त।
हजुर
अब त राम्रो प्र्याक्टिस गरेको थिएन, अब सम्झेको पनि थिएन होला होइन त।
हजुर
अब तपाईँले गाइदिनु पऱ्यो, कुन गीत गाउनु सम्झिनु भएको छ?
आधुनिक।
आधुनिक, ल अलिकति।
सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे, भुल्ने आँटेकी छौ रे, पराईको नजरभरि फुल्ने आँटेकी छौ रे, फुल्ने आँटेकी छौ रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे, तिम्रो याद आउँछ मलाई सघाउँछ मुटु रुन्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। यति नै हो।
यति नै आउँछ होइन त। ल ठिक छ, एकदमै मिठो मिठो गीत गाइदिनु भयो होइन। अब प्र्याक्टिस पनि थिएन होला, यसरी इन्टरभ्यू लिन्छ भन्ने पनि थाहा थिएन होला आज बिहान, थाहा थिएन होइन त।
हजुर, थाहा थिएन।
अनि कहिले दिनुभएको थियो नि यसरी अन्तर्वार्ताहरू? कहिले दिएको थिएन होइन?
नै।
दिएको थियो? के छ? ए अन्तर्वार्ता दिएको पनि बिर्सेको हो?
दिएको छैनौँ,
देखो
दिएको हो?
मैले दिएँ,
कसलाई दिनुभएको थियो?
आठमा पढ्ने बेला दैलेखको हो कि कहाँको आउनुभएको थियो त? दैलेखको आउनुभएको थियो,
खोइ हामी त्यतिखेर पढ्थेनौँ।
आउनुभएको थियो?
हामीले दिएनौँ।
ए तपाईँले चाहिँ दिनुभएको थियो होइन?
हामीले दिएको।
ए ठिक छ। अनि कस्तो लाग्यो त अहिले मैले लिँदा चाहिँ?
एकदम राम्रो।
एकदम राम्रो।
राम्रो लाग्यो?
हजुर।
ए हुन्छ ल। एकदमै दर्शकलाई म यही जोड्न चाहन्छु, अब यहाँ विद्यालयमा आइपुग्दाखेरि तिनजना हुनुहुँदो रहेछ, दुईजना बहिनी र एकजना भाइ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला, तल कमेन्ट गरेर कमेन्ट गरिदिनु होला कसको राम्रो लाग्यो होइन, र को योग्य हुनुहुन्छ कलाकार बन्न त्यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। उहाँहरूले सङ्गीत सिक्नु भएको छैन अहिलेसम्म, त्यो भएर पनि तपाईँहरूले त्यो अनुसारले पनि हेरिदिनु होला, किनकि गाउँमा बसेर अब मेलापात गएको बेला यसो गीत गाउने हो उहाँहरूले। त्यो भएर कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामी हरेक गाउँमा गएर नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रम जारी राख्नेछौँ। तपाईँहरूले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र आज म छुट्टिनुपर्छ, सबैलाई बाई बाई भनिदिने है त दर्शकलाई।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।